कन्टेक्स्टका लागि राखेका हौँ र अब कति एक्सपेक्ट बनेको, उताबाट बनेको भन्ने त आफ्नो ठाउँमा छँदैछ। रूपान्तरणकारी योजना नै खोजेको थियो र मासतिर जाने यो अहिलेको रिसोर्स अवस्था थियो। अब चाहिँ अपलिफ्ट नहुने रहेछ। यो पर क्यापिटा इन्कम कन्टेक्स्टका लागि राखेका हौँ र अब कति एक्सपेक्ट अहिले 60%को हाराहारी भयो भन्दा पनि यो यति नै
जिस्ट के हो भने,
चाहेँ। त्यसमा चाहिँ यसमा खास भन्नुपर्ने केही छैन। What about what चाहिँ लगानी वृद्धि र आर्थिक क्रियाकलापमा तीव्र अवधारणा पर्यो यो दोस्रो बुँदामा भन्ने मलाई लाग्छ। मानव
जिस्ट के हो भने,
प्राथमिकतामा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, फेरि यो निजी क्षेत्र भनेर पनि राख्नु भएको छ। यसमा विमति हुनुपर्ने हामीले चाहिँ
जिस्ट के हो भने,
यहाँ जुन बजेट आउँदाखेरि the latitude of the गरेका केही सकारात्मक पक्षहरूका बारेमा मैले चर्चा गरेँ। इम्प्लिमेन्टेबल भन्ने हिसाबले यसको महत्वाकांक्षी छैन।
जिस्ट के हो भने,
महालेखाको वेबसाइटमा जुन दैनिक अपडेट आउँछ भन्ने प्रश्न आफ्नो ठाउँमा छ। अब त्यस्तै अर्को भविष्य हो, त्यसलाई पोजिटिभ ढङ्गले हेर्नु पर्ला र पर्छ जस्तो लाग्छ। र जब अर्को वर्ष हाइवेहरू कनेक्ट हुन्छ, पोखरा।
बजेट राम्रो छ। ठ्याक्कै बुँदागत रूपमा भन्ने हो भने प्रकाशजीले बोलेको बजेटको 3/4 मात्रै छ। उहाँको बजेट पढिरहँदा मान्छे धेरै निदाउनु भएको थियो संसदमा, अहिले निदाउनु नै भएन। 2.75 घन्टा पढ्नुभयो उहाँले, अहिलेको अर्थमन्त्रीले 2 घन्टा पनि लागेन, 318-20वटा बुँदामा पढ्नुभयो, राम्रो छ। स्पष्टसँग पढ्नुभयो, पानी नखाई पढ्नुभयो, राम्रो छ। धेरै बिगारेर ल्याउनु होला भनेको थियो, बिगार्नु भएन। नबिगारेको कुरा राम्रो भनेर अहिले हाम्रो सिएनआईको अध्यक्षले भन्दै हुनुहुन्छ, मलाई पनि त्यही लाग्यो। कर प्रणालीमा धेरै विकृति नल्याइकन, बजेटका अङ्क धेरै नबिगारिकन, धेरै नोक्सानी नगरिकन ल्याएकोले राम्रो छ भन्नुपर्छ। त्यो मानेमा यो राम्रै छ। यथार्थपरक त्यो सेन्समा पनि भन्छु। मैले पोहोर सालको बजेटमा प्रकाशजी गइहाल्नुभयो, मैले भनेको थिएँ तपाईँको बजेटमा 3 खर्ब रिसोर्स सर्टफल छ। अनि बजेट बनाउँदाखेरि चाहिँ हामी सबै जथाभावी बनाउने, अनि यहाँ आएर कराएर हुन्छ। हामी सिसाको घरमा बस्छौँ भने अन्त ढुङ्गा नहानौँ। हामी राजनीतिक र मिडियाका कमजोरीहरूले एक आपसमा ढुङ्गा हानाहान गरेको दृष्टान्त त हिजो आज रमिता हेरिरहेका छौँ नि। त्यसो हुनाले अरूले बोल्न सुहाउँछ, अर्थमन्त्रीहरूले चाहिँ देखिरहेको छ, जान जान नचाहिने अङ्क अनुमान गरेर राखेको छ, अर्धवार्षिक समीक्षा भएको छैन, बजेटको अङ्कहरूलाई चाहिँ 1/4 घटाइदिएको छ, अनि फेरि पनि हामी यहीँ तपाईँहरूलाई मूर्ख बनाइरहने हो र? त्यो मामलामा म पनि आलोच्य हुन्छु र तपाईँहरूको कसीमा म घोटिन म पनि तयार छु। त्यसो भएको हुनाले म धेरै आलोचनाको कुरा गर्दिनँ। तर कुरा चाहिँ के हो भने बजेटको पहिलो रिफ्लेक्सन के हो भने ठ्याक्कै बजेट भाषण सिद्धिएर बाहिर गएपछि यहाँहरूले जे भन्नुहुन्छ, तिनवटा छाता सङ्गठनको अध्यक्षले के बोल्नुहुन्छ, केही बुद्धिजीवीहरूले के भन्नुहुन्छ, त्यही इम्प्रेसन बन्छ भन्ने भ्रमबाट आगामी वर्षको बजेटमा मुख्य घोषणा गर्नुपर्ने कुराहरू घोषणा नगरिकन तपाईँहरूलाई फेरि एकचोटि मूर्ख बनाइएको छ। यो कुरो चाहिँ फेरि सत्य पनि हो। पोहोर सालभन्दा तपाईँहरू यसचोटि बडो सचेत हुनुभएको छ। करका दरबन्दीहरू नहेरी, अरू नहेरी, यो नहेरी हामी बोल्दैनौँ भन्नुभएको छ। तर धेरै कुरा त बिग्रियो नि। माइती घरमा आज जुलुस छ, किन होला त्यो? निजी क्षेत्रका मान्छे 2 वर्ष अगाडि बजेटले यति विकृति ल्यायो भनेर आउँदै हुनुहुन्थ्यो, आज फेरि त्यही मान्छेहरू अर्को करेक्सन भएपछि अर्को कुरा लिएर आइरहनु भएको छ। व्यवसायको मनोबल बढेन भनिरहनु भएको छ। निजी एकदमै तल्लो स्तरका व्यवसायहरू हाम्रो मनोबल बढेन भनिरहनु भएको छ। बजेटले के भनेको छ? वस्तु र सेवाको माग बढेन, औद्योगिक उत्पादन क्षमतामा चल्न सकेनन्, ब्याङ्कको ब्याजदर घटे पनि कर्जा अफटेक हुन सकेन, व्यवसायीहरूको मनोबल उच्च हुन सकेन। यति सबै कुराहरू भनिसकेपछि त्यही त्यही गर्नु पर्थ्यो होला नि त हामीले, त्यही त्यही गर्दा त भइहाल्थ्यो नि। अब संरचनाको सुधार भनेर 10 वर्षको योजना हामीले सुनाइरहँदा आगो लागेको छ, कुवा खन्न थाले जस्तो हुन्छ। कुरो यति मात्रै हो। त्यो कुवा पनि चाहिन्छ, तर अर्को आगलागीको लागि, अहिलेको लागि होइन।
त्यसैले बजेटका कतिपय सुधारका कुराहरू, संरचनागत सुधारका कुरा भनेको मध्यकालीन र दीर्घकालीन कुरा हुन्। अहिले तपाईँहरूले खोजिराखेको विषय भनेको अल्पकालीन हो। अहिले तपाईँहरूको मनोबल कसरी बढ्छ, अहिले वस्तु र सेवाको माग कसरी बढ्छ, अहिले लगानीको वातावरण कसरी बन्छ र अहिले नै व्यवसायीहरू पलायन हुने र पुँजी पलायन हुने कुरा कसरी रोक्न सकिन्छ, यति नै कुरा हो। त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ भने हामीलाई केही आपत्ति छैन। तपाईँहरू खुसी हुनुहुन्न भने बजेटले जतिसुकै रङ्गीन अक्षरले कोरे पनि त्यो सफल भएको मानिँदैन। सेयर बजारको रेस्पोन्स हेर्नुहोस्, व्यवसायीहरूको मनोबलको कुराहरू गर्नुहोस्, अरू कतिपय कुराहरू गर्नुहोस्, त्यसमा ठिकै ठिकै छ। धेरै ठुलो जुलुस निकाल्नु त नपर्ने स्थिति भयो, तर पनि सबै सन्तुष्ट हुने स्थिति हुँदैन। यसै पनि बजेटले सबैलाई खुसी पार्न पनि सक्दैन। सबैलाई खुसी पार्न खोज्यो भने कोही खुसी पनि हुँदैन र सबैलाई खुसी पार्न खोज्ने चाहिँ वान टाइम फाइनेन्स मिनिस्टरले मात्रै हो, अर्कोचोटि बजेट पढ्न पाइँदैन। त्यसकारण अहिले सबै कुरा राखिहालौँ भन्नेले मात्रै हो। अलि लामो शासन सत्ता चलाउने र अलि लामो सरकारमा बस्छौँ र हामी नेतृत्वमा बस्छौँ र भोलिको लागि पनि जिम्मेवार हुनुपर्छ भन्ने अर्थमन्त्रीले चाहिँ समाजमा खुट्टा टेकेर लामो समयसम्म उभिनको लागि त्यो किसिमको आँट लिएको चाहिँ बजेट बनाउन सक्नुपर्छ। त्यसमा हामी चुक्दै आएका छौँ, यो कुरो मैले राख्न चाहेँ। अब बजेटमा केही नयाँ कुराहरू लिएर आएको छ, त्यो ल्याइरहँदाखेरि सङ्घीयतालाई काहीँ समाउन खोजेको छ, काहीँ बिर्सिन खोजेको छ। वडा स्तरको कार्यक्रम पनि छ, डाउनटाउनका कुराहरू पनि छन्। एक गाउँ एक उत्पादन एफएनसिसिआईलाई बधाई छ, अहिलेसम्म छोडिदिएको छैन त एक ओबिओपी एक गाउँ एक उत्पादन, अनि फेरि माथि गएर एक प्रदेश एक उत्पादन। के भन्न खोज्या हो हामीले? प्रदेश एक भन्यो, उद्योग भन्यो, सरी कोशी प्रदेश भन्यो, उद्योग भन्यो, अनि लुम्बिनी प्रदेश भन्यो, फेरि साना मझौला उद्योग भन्यो। यो डिमार्केसन के हो यो मैले बुझेको छैन। अनि गण्डकी प्रदेश भन्यो, पर्यटन भन्यो, सुदूरपश्चिम भन्यो, धार्मिक पर्यटन भन्यो। अब के त्यहाँ जाँदाखेरि हामी बिन्दबासिनी नजाने हो र?
भन्छौँ हामी विसफुल थिङ्किङ मात्रै हुने हो कि भन्ने आँकडा।
ले कतिपय विषयहरूलाई यहाँ राख्नु।
आजको हिजोको त्यो टेबल चाहिँ हाम्रो राजस्वको लक्ष्यको यो चाहिँ नि राजस्व
ले कतिपय विषयहरूलाई यहाँ राख्नु।
आर्थिक सहायता यो त्यसपछिको पुँजीगत खर्चको हामी अलोकेसन कुन स्रोतबाट गर्छौँ भन्ने मुख्य चुनौती हो। त्यसको अर्थ चाहिँ पछि अब हाम्रो क्यापासिटीको सबै उही पुरानै रोग लिएर जस्तो देखिन्छ, तर त्यसको दाँजोमा अब अहिले
ले कतिपय विषयहरूलाई यहाँ राख्नु।
कमी नै भयो। भूमिको जग्गाको धेरैवटा एकदम अब यो फरेन करेन्सी रिजर्भ अनप्रेसिडेन्टेड चाहिँ नि यो।
ले कतिपय विषयहरूलाई यहाँ राख्नु।
हामीले यो हलमा झन्डै 500 को आसपासमा हामी यहाँ उपस्थित छौँ र देशको केन्द्रका लागि हाम्रा केही सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई।
ले कतिपय विषयहरूलाई यहाँ राख्नु।
Nepal Economic Media Society Nepal एसियामा नयाँ पनि साथी पनि राम्रो पनि हाम्रो।
यतिखेर अब सरकारसँगको फिस्कल स्पेस चाहिँ यति साँगुरो भएको छ, त्यो साँगुरो स्पेसमा अब कसरी अगाडि बढ्छ भन्ने मैले जटिल एउटा स्थिति देखेको छु। हाम्रो बजेट डिफिसिट 202 अरब हिजो अस्तिको रेकर्डमा देखिन्थ्यो। बजेट के अरे हाम्रो ट्रेजरी डिफिसिट, ट्रेजरी लस, ट्रेजरीमा हाम्रो डिफिसिट चाहिँ 202 अरब छ। यो क्रम जारी रह्यो अहिलेको स्थिति भने रेभेन्यू कम आउने स्थिति भयो भने असार मसान्तमा पुग्दा ट्रेजरी डिफिसिट मात्रै होइन कि क्यास डिफिसिट पनि हुन्छ कि भन्ने म देखिरहेको छु। अहिले त हाम्रो प्रदेश र स्थानीय तहको डिपोजिट भएको कारणले र केही हाम्रो धरौटीको रकमहरू चाहिँ बाँकी रहेको हुनाले त्यसमा डिफिसिट भए पनि सरकारले पैसा तिर्नु परिरहेको छैन। त्यो 5% भन्दा बढी गयो र 50 अरबभन्दा करिब बढी चाहिँ उठाउनु पर्ने स्थिति आयो भने त्यसलाई राष्ट्र ब्याङ्कले लोनमा कन्भर्ट गरेर ओभरड्राफ्ट गरेर हामीले इन्ट्रेस्ट तिर्नुपर्ने एउटा खण्ड आउँछ। त्यो स्थिति भयो भने हामीसँग त्यो फिस्कल स्पेस चाहिँ अझ अझ साँगुरिन्छ र हाम्रो चाहिँ लोन तिर्नको लागि लोन मात्रै लिनुपर्ने एउटा स्थिति अहिले विद्यमान छ। यो समस्यालाई जति गम्भीरतापूर्वक यो बजेटमा, खास गरी बजेटले एउटा काम गरेको भए हुन्थ्यो भन्नेमा थिएँ म। त्यो लोनको युजेज चाहिँ ठिक ढङ्गले भयो भन्ने देखिन्छ। हाम्रो लोन धेरै गएको छ प्राइभेट सेक्टरमा, तर रिटर्न चाहिँ छैन। यसभन्दा अगाडि डाक्टर महतले भनेको कुरा म सहमत छु। हाम्रो देशमा सरकार मात्रै होइन कि प्राइभेट सेक्टर पनि इनएफिसियन्ट छ या कतिपय सन्दर्भमा इमान्दार छैन। लोन लिएर जग्गा किन्न थालेपछि के हुन्छ, यो त देखिया छ, त्यो कहाँ गएको छ त? यस्ता समस्याहरू विद्यमान छ। यस कारणले हाम्रो प्राइभेट सेक्टर पनि इफेक्टिभ छैन, जबकि हाम्रो छिमेकको कुरा गर्ने हो भने त्यहाँ प्राइभेट सेक्टर धेरै एफिसियन्ट छ। त्यो रिटर्न चाहिँ रेभेन्यू कम उठ्दा पनि उसले चाहिँ के भने एफिसियन्ट रिजल्ट दिइरहेछ। तर हामीलाई चाहिँ यो रेभेन्यू घटेको कारणले हामी धेरै सङ्कटमा छौँ। लास्ट इयर महतले चाहिँ 41% ग्रोथ गर्छु भन्नुभयो, 14 खरब 22 अरब। त्यो एकदमै धेरै महत्त्वाकांक्षी थियो, कसरी त्यो कुरा गर्नुभयो थाहा छैन, बढी देखाउनलाई। तर नतिजा अहिले 10% ग्रोथमा चाहिँ सीमित छ। 10.5 खरब पनि उठ्ने छाँट छैन अहिलेसम्मको हेर्दाखेरिमा। हिजो अस्तिको चाहिँ रेकर्ड मैले हेरेको रेभेन्यूको, त्यो रेभेन्यूको रेकर्ड हेर्दाखेरिमा यो 10.5मा पनि जान्छ भने मलाई चाहिँ पत्यार छैन। 8 खरब 67 अरब चाहिँ 16 गतेसम्म हाम्रो चाहिँ रेभेन्यू उठ्या छ। अब 1.5 महिना पनि बाँकी नहुँदाखेरिमा 175 अरब या बढी भए 2 खरबसम्म चाहिँ उठ्न सक्छ। त्यो स्थितिमा 14 खरब 22 अरब कसरी उठ्ने? घटाएर उहाँले 12 खरब उठाउँछु, 12 खरब चाहन्छु भन्नुभएको छ, त्यो पनि उठ्दैन। 10.5 खरबभन्दा जाने स्थिति छैन। नेक्स्ट इयरको टार्गेट 12 खरब 60 अरब पनि धेरै नै मुस्किल छ। यो स्थितिमा रेभेन्यू कम हुने बित्तिकै हामीसँग अब अरू कुनै फिस्कल स्पेस छैन। अनुदान 15 अरब आएको छ, 52-50 अरब आउँछ भनेकोमा यो वर्ष अहिलेसम्म। ऋण 70 अरब आएको छ, 212 अरब आउँछ भनेको ठाउँमा अहिलेसम्मको रेकर्ड हेर्दा बाह्य ऋण। तर आन्तरिक ऋण 240 मध्ये 225 अरब उठाइसक्यौँ हामी र 12 खरब हाम्रो चाहिँ के भने आन्तरिक ऋण 12 खरब बाह्य ऋण हो। अब 191 दिने चाहिँ हाम्रो चाहिँ ट्रेजरी बिलको चाहिँ इमिडिएट भुक्तानी पिरियड आइरहन्छ आन्तरिक ऋणमा, अनि त्यो ऋण तिर्नको लागि ऋण लिएर चाहिँ के भने ऋण तिरिरहनु पर्ने स्थिति छ। धन्न अर्को सालको लागि हामीलाई चाहिँ अलिकति बजेटरी सपोर्टमा 60-70 अरब रहेछ। त्यो नहुने हो भने कुनै बाहिरबाट आएको आयोजनामा म्याचिङ फन्ड हाल्नको लागि हामीसँग पैसा छैन, हाम्रो रेभेन्यूले त्यो धान्दै धान्दैन भने यस्तो किसिमको एउटा कठोर स्थितिमा चाहिँ हामी छौँ। त्यो यो स्थितिको एड्रेस गर्ने कुरामा हाम्रो रेभेन्यू किन घटिरहेको छ, हाम्रो लोनको चाहिँ भोल्युम किन बढिरहेको छ र त्यो कहाँ खर्च भइरहेको छ र हामीसँग चाहिँ यो ट्रेजरी लस भइरहेको कुराको इम्प्याक्ट के हुन्छ भन्ने बारेको 4 लाइन चाहिँ यसमा व्याख्या गरेर यो बजेट आउनु पर्थ्यो। अहिलेको प्रेजेन्ट स्ट्याटसमा कस्ता त्यसो गर्ने बित्तिकै त्यसले के गर्थ्यो भन्दा हामी कुन कुन किसिमको चाहिँ के भने खर्च गर्नुपर्छ, कति खर्चमा हामी लम्किनुपर्छ, कति खर्चमा खुम्चिनुपर्छ भन्ने कुरा त्यसैले जाहेर गर्छ। त्यो स्थिति यहाँ छैन। त्यस हुनाले धेरै कुरामा हामीले भिन्न भिन्न हामी विपक्षी पक्ष पार्टीका भए पनि इकोनोमिक एङ्गलबाट हेर्दा धेरै विमति जनाउनु पर्ने धेरै कुरा छैन। राष्ट्रिय हिसाबले हेर्ने हो भने देश आर्थिक रूपले धेरै अप्ठ्यारो स्थितिमा छ। म धेरै नै अप्ठ्यारो गाँठोमा एकदमै घाँटीमा कसिएको जस्तो स्थिति भइसक्यो देख्छु म। यो चिजलाई रियलाइज गरेर अहिले पनि अब कतिपय सन्दर्भमा चाहिँ यहाँ हाम्रो एउटा चाहिँ जेनरल एप्रोच के छ भने चालु खर्च मात्रै चाहिँ अप्रभावकारी अनुत्पादक हुन्छ भन्ने हाम्रो जेनरल व्याख्या छ। म त्योसँग सहमत छु। चालु खर्च त हो नै, हाम्रो पुँजीगत खर्च अप्रभावकारी भएर हामी चाहिँ पछाडि परेका हौँ।
सधैँ अघि बढ्दै सानी नभए सबल अनि
अगाडिको अर्थमन्त्री भएको नाताले,
सनराइज ब्याङ्क लक्ष्यमा सँगसँगै एभरेस्ट ब्याङ्क। ताली बजाएर उहाँको यो विज्ञता र आजको प्रस्तुतिका लागि सम्मान।
मिल्ने गरी एउटा पार्लियामेन्टरी अभ्यास सुरु गराएका छौँ भन्ने
अगाडिको अर्थमन्त्री भएको नाताले,
मसाले हुनाले यसलाई चाहिँ नि टिप्पणीकार भनेर आउनु भएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेजीले भन्दै 100 स्थानभन्दा तल तल भएको राख्नुभएछ भने यो
अगाडिको अर्थमन्त्री भएको नाताले,
कम्तीमा 10-12वटा सूचकाङ्क चाहिँ यहाँ डिस्प्ले हुँदैन। आर्थिक सुशासनको प्रगतिको योग्यता चाहिँ यहाँनिर रिजल्ट भएर छ भने एक्सप्यान्ड भयो भनेर त्यसमा पनि हाम्रो आयातबाट
अगाडिको अर्थमन्त्री भएको नाताले
अहिले 60%को हाराहारी भयो भन्दा पनि यो यति नै चाहे। त्यसमा चाहिँ यसमा खास भन्नुपर्ने केही छैन। What about what चाहिँ लगानी वृद्धि र आर्थिक क्रियाकलापमा तीव्र अवधारणा पर्यो यो दोस्रो बुँदामा भन्ने मलाई लाग्छ। मानव।
पुँजीगत खर्च पनि ठिक ठाउँमा गर्दैनौँ हामी, प्रायोरिटाइज एरियामा हामी प्राथमिकताको आधारमा गर्दैनौँ। हरेक वर्ष योजना हामी थप्दै जान्छौँ, पुरानो चाहिँ अचकल्टो छोड्दै जान्छौँ। यो प्रब्लमलाई यो बजेटले कहाँ एड्रेस गरेको छ? कोसिसै गरेका छैन। ओबानो ऊ गरेर तर्किनु भएको छ। मैले त हेड अन यो प्रब्लम पहिला चाहिँ हामीले चाहिँ घरभित्रबाटै सुधार गर्नुपर्छ। हाम्रो बजेटरी जुन सिस्टम छ, सरकारले जुन चाहिँ एलोकेसन गर्छ, त्यहीँ समस्या छ। के समस्या छ भने अनगिनित कार्यक्रमहरू हामी प्रस्ताव गर्छौँ, योजनाहरू परियोजनाहरू प्रस्ताव गर्छौँ, त्यसलाई बिचैमा छोडिदिन्छौँ, फेरि अर्को प्रस्ताव गर्छौँ। त्यसकारण हामीले भन्यौँ 3 करोडभन्दा तलको आयोजना अब हुँदैन। कार्यविधिमा पास भयो, क्याबिनेटबाट पास भयो। हामी गइसकेपछि पनि प्रधानमन्त्रीजीले तपाईँहरूको बिचमा पटक पटक भनिरहनु भएको छ 3 करोडभन्दा तलको योजना आउँदैन। अहिले बजेटमा हेर्नुहोस्, फेरि कनिका त्यो 3 करोडको सीमा सब हरायो। पुराना योजनामा बहुवर्ष सुनिश्चितता छ, योजना छ, ठेक्का लागेको छ, त्यहाँ अहिले बजेट छैन, नयाँ प्रस्ताव भयो। भनेपछि अनेकौँ थुप्रै हजारौँ हजार योजना र कार्यक्रममा विनियोजन बिना स्टडी, बिना तयारी, बिना साइट क्लियरेन्स, बिना डिपिआर गरेपछि प्रतिफल आउँछ, खर्च हुन्छ? हुँदैन। हामीले त एउटा अनेस्ट कोसिस गरेका थियौँ र त्यसको सुरुवात गर्दै थियौँ। म आज त्यो ठाउँमा भएको भएदेखि यो बेग्लै कोर्स लिन्थेँ, तर उहाँले त्यसबाट पन्छिनुभयो। किनभने जब मैले यो अनुशासनको बाटोमा लान खोजेँ त्यसैमा चित्त बुझेन। वितरण गर्न वितरणमुखी बजेट चाहियो, आफ्नो कार्यकर्ता समर्थकहरूलाई खुसी पार्नु पर्यो, जनतालाई होइन। समस्या त्यहाँनिर छ। अहिले हेर्नुहोस् बजेट, अब यद्यपि हामीलाई त अझ यो ठुलो आउला भन्ने डर लागेको थियो, तर चाहिँ देखाउने ठाउँै भएन, कहाँबाट देखाउने, सम्भावनै भएन। त्यसपछि केमा निर्भर हुनुभयो भने आन्तरिक ऋणमा। आन्तरिक ऋणमा 90 अरब थप्नुभयो। पोहोर सालको यो साल मैले प्रस्ताव गरेको बजेटभन्दा 2 खर्ब 40 अर्बबाट 3 खर्ब 30 अर्ब प्रस्ताव गर्नुभएको छ। 90 अर्ब, 109 अर्ब, 1 खर्ब 9 अर्ब पहिलाको भन्दा ठुलो बजेट छ अहिले। त्यसमा 90 अर्ब केबाट चाहिँ उहाँले त्यसमध्ये चाहिँ 19 अर्ब छोडेर बाँकी केबाट चाहिँ फाइनेन्स गर्दै हुनुहुन्छ भने आन्तरिक ऋणबाट, ब्याङ्कहरूबाट ऋण लिएर, नेपाली ब्याङ्कहरूबाट ऋण लिएर। अब यसको असर तपाईँहरूलाई यो प्राइभेट सेक्टरको थुप्रै दिग्गज अग्रज नेताहरू हुनुहुन्छ, ब्याङ्कहरूबाट सरकारले 89 अर्ब लिइदिइसकेपछि निजी क्षेत्रलाई जाने, निजी क्षेत्र नै हामी भनिरहेको छौँ, फेरि सरकार भन्न छोड्दैन। यो जब क्रिएसन गर्ने, उत्पादन दिने निजी क्षेत्र हो।
सरकार त एउटा सहयोगी मात्रै हो, अलिअलि हामीले चाहिँ सप्लिमेन्ट मात्रै गर्छौँ भनिरहेछौँ। तर हामीले के गरिरहेछौँ भनेदेखि ठुलो मात्रामा निजी क्षेत्रलाई जाने लोन त्यो अब सरकारले लिइदियो र निजी क्षेत्रमा अब ब्याजदर कम हुँदै थियो, अब अलिकति डिमान्ड बढ्छ भनेको अब यतातिर जाने भएपछि अब ब्याज चाहिँ अपवार्डतिर जान्छ। त्यसपछि झन् निजी क्षेत्र समस्यामा त्यहाँबाट उत्पादन कसरी हुन्छ। अब 89 अरब त लियो सरकारले, लिएर ठिक ठाउँमा खर्च गर्दै त हुन्थ्यो, ऋण लिएर वितरण गर्ने, अब लडाकुमा वितरण गर्ने, आर्थिक सहायतामा वितरण गर्ने, अब यो तमाम हेडिङमा वितरण गर्ने। त्यसको लागि अहिले अर्थ मन्त्रालयमा विविधमा 76 अर्ब थियो पहिला पनि, अहिले पनि त्यति नै छ। अर्थ मन्त्रालयको रेगुलर हेडिङमा 47 अर्ब थियो, त्यसलाई चाहिँ उहाँहरूले अहिले 97 अर्ब पुर्याउनु, 50 अर्ब बढाउनु भएको छ। त्यो के को लागि? म त त्यहीँ बसेर आएको, त्यसको अरू आवश्यकतै म देख्दिनँ भनेपछि there is something. अब यसरी हेर्नु पऱ्यो। यो बजेटको त्यो पढेर तपाईँले केही पनि थाहा पाउनुहुन्न। बाहिर नाइस ऊ छ, उहाँले भन्नुभयो कस्तो राम्रो त्रिभुज, यो त राम्रै कुरा रहेछ। अब त्रिभुज भनेर के हुन्छ? त्यहाँ सबै इन्फ्रास्ट्रक्चर सब हुने हो भने तपाईँले भन्नै पर्दैन। अब सुन्दा गुड साउन्डिङ हुन्छ त्यति हो, तर त्यहाँ लगानी त्यसको लागि त्यो गर्नको लागि कन्सेप्टलाई रियलाइज गर्न कति बजेट राखेको छ? छैन। अहिले उद्योग मन्त्रालयको बजेटै घटिया छ। अब करिडोर रे, यहाँ यस्तो करिडोर रे, कहाँ करिडोर रे, त्यो भन्नुपर्छ। मान्छेले आफैले त्यहाँ अवसर देख्यो भने आफै लागिहाल्छ।
प्राथमिकतामा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, फेरि यो निजी
अगाडिको अर्थमन्त्री भएको नाताले।
क्षेत्र भनेर पनि राख्नु भएको छ। यसमा विमति हुनुपर्ने हामीले चाहिँ गरेका केही सकारात्मक पक्षहरूका बारेमा पहिले चर्चा गर्ने। यहाँ जुन बजेट आउँदाखेरि the latitude of the पछि अब हाम्रो क्यापासिटीको सबै उही पुरानै रोग लिएर